दर्शकवृन्द नमस्कार, म छु अहिले लेक साइडमा। अहिले बेलुकाको 8 बजेको छ। यहाँ लेक साइडको चहलपहल आज शनिबारको दिन के कस्तो छ भनेर म देखाउन गइरहेको छु। देख्न सक्नुहुन्छ यहाँ माहौल राम्रै देख्न सकिन्छ। भिड देख्न सक्नुहुन्छ, जाम पनि त्यस्तै छ। यहाँ अहिले पोखरामा धेरै ठाउँमा तार अन्डरग्राउन्ड गर्ने भनेर यसरी खनिएको छ। त्यसैले यहाँ लेक साइडमा पनि यो खनेको कारण बाटो साङ्ग्रो बाटो अझै साङ्ग्रो भएको छ। पोखरा एउटा पर्यटनको राजधानी पनि हो। केही दिन अगाडि यही वैशाख 1 गते पोखरालाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आएर पोखरालाई पर्यटनको राजधानी घोषणा गर्नुभएको थियो। नेपालको पर्यटनको राजधानी पोखरा भनेर चिनिन्छ। देख्न सक्नुहुन्छ यहाँको माहौल के कस्तो छ भनेर यहाँ देख्न सक्नुहुन्छ। लेक साइडको माहौल अझै तात्ने समय हुँदैछ, किनकि बल्ल 8 बजेको छ। 8 बजे नै अझै यो भनेको कमै हो चलपल। अझै जति समय ढल्किँदै जान्छ उति नै बढी मान्छेको चलपल देख्न सकिन्छ। केही दिन अगाडि लेक साइड आउँदाखेरि यत्तिको चलपल देखिएको थिएन, एकदमै शान्त सुनसान जस्तो देखिएको थियो, केही अलिअलि मात्र देखिएको थियो भने अहिले आउँदाखेरि बढी नै चलपल देख्न पाएँ मैले। विदेशी आन्तरिक पर्यटक जति छन् त्यत्तिकै विदेशी पर्यटक पनि देख्न पाइएको छ। देख्न सक्नुहुन्छ उहाँहरू हाम्रो छिमेकी राष्ट्र भारतबाट आउनुभएको ग्रुप रहेछ। अहिले म छु बाराही चोक। यहाँ बाराही चोकमा देखिएको यो दृश्य। हामी अब जति अगाडि बढ्दै जान्छौँ यता आएपछि सायद वान वे एक साइड मात्र यो उहरू भएर होला चलपल अलिक कम देख्न पाइन्छ। बाराही चोकदेखि हलन चोक खहरेतिर जति मान्छेको चाप हुन्छ त्यति चाप यो साइडमा देख्न पाइँदैन। यो साइडतिर चाप कमै देख्न पाइन्छ, किनकि यो साइडमा एक साइड मात्र यो पसलहरू भएको भएर पनि होला, मलाई चाहिँ त्यस्तो लाग्छ। सायद यतापट्टि दुवै साइडमा पसलहरू भएको भए चाप उताको र यताको उस्तै हुन्थ्यो होला, तर यहाँ एक साइड मात्रै भएको भएर पनि होला अलि कम देख्न सकिन्छ। म अहिले आइसकेको छु गौरीघाट। यहाँ देख्न सक्नुहुन्छ अलिकति अँध्यारो देख्न सक्नुहुन्छ, अलि अँध्यारो रहेछ यहाँनिर।
किन यहाँनिर बत्तीको कमी गरियो त्यो चाहिँ थाहा भएन। यो लेक साइडको यो बाटोहरूमा जति उता माथितिर बाराही चोकदेखि हलन चोक साइडसम्म जति झिलिमिली उज्यालो देख्न सकिन्छ त्यति उज्यालो यता देख्न पाइँदैन। यता बाटो नै अँध्यारो देखिन्छ। मान्छेको चलपल पनि कमै देख्नु भइरहेको छ होला, देख्न सक्नुहुन्छ। म अहिले आएको छु गौरीघाट। अहिले म आइसकेको छु वसुन्धरा पार्क। देख्न सक्नुहुन्छ यता भने केही कम देख्न सकिन्छ, पसलहरू त खुल्लै छ। अब साँझ पर्दै गएको छ, अँध्यारो हुँदै गइरहेको छ, समय ढल्किँदै गइरहेको छ। बिस्तारै मान्छेको चाप पनि यो साइडतिर कम हुँदै गइरहेको छ भने जति चहलपहल हुन्छ माथितिर नै हुन्छ। नेपालको पर्यटकीय राजधानी भनेर चिनिने हाम्रो पोखरामा यत्तिको क्राउड हुनु एकदम कमै हो, धेरै कम हो। अहिले जब कोरोनाको समयदेखि कोरोना आयो, जब कोरोना आयो त्यसपछि मान्छेको यो विदेशी पर्यटकहरू कमै देख्न पाइन्छ। बल्ल केही बढ्न लागेको छ, बिस्तारै बढ्ने क्रम जारी नै छ। धेरै ठाउँमा मन्दी छ, मन्दीको कारणले गर्दा पनि गाह्रो परेको छ, त्यो कारणले पनि होला मान्छेको चाप कम देख्न सकिन्छ। लगभग म आइसकेको छु बैदाम चौकीको नजिकै, लगभग लेकसाइड एरिया सकिएको छ। देख्नुभयो के कस्तो लाग्यो? पक्कै पनि हजुरलाई भिडियो राम्रै लाग्यो होला, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला र भिडियो राम्रो लागे लाइक गर्नुहोला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने एक सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै बिदा हुन चाहन्छु। शुभरात्रि।